नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ बागमती पुल तिनकुनेमा र आजको यो भिडियोमा हामी बागमती कोरिडोर अन्तर्गत यो अहिलेको निर्माणाधीन फुटपाथलाई हेर्दैछौँ। र केही महिना अघि मात्रै काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ भएका अनाधिकृत संरचनाहरू हटाएपछि र घरहरूलाई पनि आफ्नो पर्खाल हटाउन आदेश दिइसकेपछि यस्तो खाली ठाउँ चाहिँ अहिले भएको छ। र हामी हेर्न सक्छौँ यो खाली ठाउँ यो हामी हिँडिरहेको बाटोभन्दा पनि ठुलो छ। र अहिले महानगरले यसैमा अहिले एउटा फराकिलो फुटपाथ चाहिँ बनाउन खोजिरहेको छ र त्यसैको अपडेट लिएर आज हामी यसै भिडियोमा प्रस्तुत भएका छौँ। र हामी हेर्न सक्छौँ यो महानगरको टोली लगभग तिनकुनेको पुल समीप समीप आउन थालिसकेको अवस्था छ र काम यसरी अघि बढिरहेको छ। छेउछेउमा वृक्षारोपण गर्नका लागि यो पाइप जस्तो पनि एउटा हालिएको छ र यो पनि एउटा नयाँ प्रविधि जस्तो हो। र यस्तो देखिएको छ दृश्य अहिले काठमाडौँ महानगरपालिकाले बनाइरहेको तिनकुने बागमती कोरिडोरको फुटपाथ। र हामी देख्न सक्छौँ यो छेउछेउमा रिङहरू, जुन रिङहरूमा चाहिँ वृक्षारोपण गरिनेछ। र पहिला यति खाली ठाउँ थियो र जस्तो लाग्दथ्यो यो स्थानमा, तर अहिले घरका पर्खालहरू पछि हटाएपछि र यहाँ भएका अनाधिकृत संरचनाहरू, होटल, मोटेल, वर्कसपहरू आदि हटाएपछि अहिले यस्तो खाली स्थान यहाँ देखिएको छ र यसरी यति राम्रो फुटपाथ बनेको छ। र अब मानिसहरूलाई यता पार्कतिरबाट हिँड्न पनि भयो र यता फुटपाथबाट हिँड्छु भन्दा पनि भयो र यस्तो वातावरण बनेको छ। र यो केवल काठमाडौँ महानगरपालिकाकै जोडमा चाहिँ भएको हो र स्थानीयसँग पनि सहमति भएर चाहिँ महानगरले यो एक्सन गरेको हो र यो एकदम राम्रो कार्य हो। र यसरी महानगरपालिकाले चाहिँ अनाधिकृत संरचनाहरू तिनकुनेमा मात्र होइन, लगभग काठमाडौँभरि सबैतिर नै हटाएको छ र त्यो कार्य अझै जारी नै छ, किनकि धेरैभन्दा धेरै संरचनाहरूले चाहिँ यो सार्वजनिक सम्पत्तिहरू चाहिँ मिचेको अवस्था छ। र यसरी नै महानगरका मेयर बालेन शाहको एक्सन कायमै रह्यो र उनी मेयर भइ नै राख्यो भने अझै योभन्दा पनि राम्रो काम चाहिँ उहाँले गर्नुहुन सक्नेछ। र त्यसको लागि हामी सबैले जोडतोडका साथ साथ र सहयोग भने अवश्य गरि नै हाल्नेछौँ।